आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी। समदर्शी टिभी मार्फत आजभन्दा 7 वर्ष अगाडि अथवा भनौँ सन् 2015मा सुटिङ गरेको एउटा भिडियो प्रस्तुत गर्दैछु यहाँहरू समक्ष, जुन चाहिँ रेडियो माङसेबुङको लागि मैले गायक एबी आङ्देम्बेसँग कुराकानी गरेको थिएँ। र एबी आङ्देम्बे उहाँ त्यति बेला नयाँ सुरुवाती अवस्थामा हुनुहुन्थ्यो गायन क्षेत्रमा। अहिले उहाँले धेरै नै प्रगति गरिसक्नु भएको छ। निकै लामो समय भएको छ उहाँसँग कन्ट्याक्ट नभएको पनि। उहाँलाई सम्झना गर्दै अनि उहाँले गाएका मिठा मिठा गीतहरू र उहाँसँग भएका अन्तरङ्ग कुराकानी आज फ्ल्यासब्याक स्वरूप प्रस्तुत गर्दैछु, स्वीकार्नुहोस्।
नमस्कार अनि हार्दिक आशीर्वाद। अनलाइन रेडियो www.radiomangsebung.com लगन गरेर बसिरहनुभएका तमाम श्रोताहरूमा कार्यक्रम हाम्रो चिनारीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन र लुङनिम्दिङ लाम्दाकुवा। आदरणीय श्रोता, कार्यक्रम हाम्रो चिनारी लिएर सदा चाहिँ आज पनि म देशराज हाजिर भइसकेको छु र मेरो साथमा एकजना नवोदित गायक, उदयमान गायक हुनुहुन्छ। उहाँको नाम एबी लिम्बू आङ्देम्बे रहेको छ भने उहाँ फौदसिंह आङ्देम्बेको कोखबाट, उहाँ बुवा फौदसिंह आङ्देम्बे र आमा मनकुमारी आङ्देम्बेको कोखबाट 2049 साल असार 8 गतेको दिन आङसरङ 7 सानो पौवा खोप पाँचथरमा जन्मिनु भएको हो। र उहाँको बारेमा अलिकति जानकारी गराउनु पर्दा उहाँ अहिले 2 वर्षदेखि यता निरन्तर सुरभि कला केन्द्रमा सङ्गीत प्रशिक्षण गरिरहनु भएको छ र उहाँले दुईवटा गीत तिमीलाई शब्द रहेको छ खगेन्द्र यक्षको बोलको गीत तिमीलाई बोलको गीत उहाँले रेकर्डिङ गरिसक्नु भएको छ भने रूपक राईको शब्द र सङ्गीतमा कान्छीको ज्यानै मोहनी भन्ने बोलको गीत पनि रेकर्ड गरिसक्नु भएको छ र निकट भविष्यमै 3वटा गीतहरू काठमाडौँको श्रद्धा रेकर्डिङ स्टुडियोबाट उहाँले रेकर्ड गर्ने जमर्को गर्दै हुनुहुन्छ र सुरुवातको एल्बम, पहिलो एल्बमको तयारीमा उहाँ हुनुहुन्छ। उहाँ एबी लिम्बू आङ्देम्बे। उहाँको बारेमा अलिकति थप जानकारी गराउनु पर्दाखेरि कान्छीको ज्यानै मोहनी भन्ने बोलको गीतमा उहाँले भर्खरै म्युजिक भिडियो छायाङ्कन पनि सक्नु भएको छ, जुन चाहिँ सम्पादनको क्रममा छ र तपाईँको बजारमा चाँडै नै आउँदैछ। कार्यक्रम हाम्रो चिनारीमा एबीजी तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार, तपाईँलाई धेरै धन्यवाद छ दाइलाई।
अनि अहिले समय कसरी बिताइरहनु भएको छ?
अहिले म भर्खर त्यस्तै अब म्युजिक सङ्गीत सिक्दै र अहिले त्यतिकै उन्नति गर्दैछु। अहिले सङ्गीत म्युजिक पनि व्यस्त छु र रेकर्डिङको बारेमा पनि म अलि व्यस्त नै छु। अब चाँडै 16-17 गते गएर रेकर्डिङ हुँदैछ मेरो श्रद्धामा।
अहिले स्नातक तह दोस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ, पढाइलाई पनि जोड्दै हुनुहुन्छ।
हजुर, अहिले पढाइलाई पनि निरन्तर नै दिँदैछु।
तपाईँ कसको प्रेरणाले सङ्गीत क्षेत्रमा लाग्नुभयो?
म राजु आउँदैन आफ्नै मेरो जेठो दाइ हो, उहाँको प्रेरणाले मैले यसो पाएको हो।
ए, भनेपछि सङ्गीत क्षेत्रमा कतिको गाह्रो छ तपाईँलाई?
मेरो विचारमा सङ्गीत भनेको निकै गाह्रो नै छ, किनभने साथीभाइले कतिलाई सङ्गीत सिक्न आउँछ पनि र उहाँहरूले गाह्रो भएर पनि उहाँहरूले छोड्न बाध्यताले नै उहाँहरूले नसकेर नै छोडिरहेको छ। र मेरो लागि चाहिँ जस म चाहिँ गरिराखेको छु, निरन्तर दिइरहेको छु अहिलेसम्म।
तपाईँ स्नातक तह दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी पनि हुनुहुन्छ, सङ्गीतको पनि विद्यार्थी हुनुहुन्छ। अनि यता सङ्गीत क्षेत्रमा लाग्दाखेरि आफ्नो एउटा पढाइलाई चाहिँ बाधा पुग्छ कि पुग्दैन?
र बाधा मेरो विचारमा चाहिँ किनभने निरन्तर राम्रो गऱ्यो भने सकिन्छ र मेरो लागि चाहिँ अहिले सहजै छ, सजिलै छ।
त्यसो गर्दाखेरि त्यति बाधा पुगेको छैन, तपाईँले समय मिलाइराख्नु भएको छ।
हजुर, समय मिलाइराखेको छु, त्यही कारणले मैले सहजै भइरहेको छ।
ए, अब एउटा गीत सुनाउनुहोस् न, तपाईँको सुरुमा एउटा गीत सुनाउनु है।
ओके, ल खगेन्द्र यासको शब्द छ, तिमीलाई आफ्नो बनाउन सकिन। तिमीलाई आफ्नो बनाउन सकिन त्यो पनि ठिकै छ, तिमीलाई आफ्नो बनाउन सकिन त्यो पनि ठिकै छ, तिमीसँग घरबार बनाउन सकिन त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ। किन हो अलिक बिरामी छु, त्यही कारणले स्वर पनि फेरि आइरहेको छ।
ए, पहाडको बसाइ होइन, भर्खरै दसैँ मनाएर आउनु भएको।
हजुर हजुर, चिसोले, हजुर चिसोले भइरहेको छ, बिरामी छु, त्यही कारणले यस्तो आवाजहरू भइरहेको छ, के के आइरहेको छ।
भनेपछि तपाईँको जुन एउटा रियाज कार्यक्रम होइन, बिहान कतिको गर्नुहुन्छ?
हजुर, रियाज म बिहान 2 घन्टा, म 3 समथिङ दिनको 3 घन्टासम्म गर्छु।
आज पनि गर्नुभयो?
आज मैले भ्याइनँ, त्यही कारण आज दमक छु, म केटिएम मात्रै गर्छु अहिले। आज गरेको।
अनि नि एबीजी, अब जस्तै नेपाली कलाकारहरू अलिकति अल्छी हुन्छन् होइन, जसले गर्दाखेरि चाहिँ मेहनत साधना कम हुन्छ र
हजुर हजुर।
उहाँहरूबाट आउने प्रतिफल पनि अलिकति त्यति स्तरीय हुँदैन भन्छ। तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
तर वास्तवमा भन्दाखेरि सङ्गीत म्युजिकमा लाग्ने साथीभाइले के भन्न चाहन्छु भने अल्छी गर्ने कहिले पनि सम्भव छैन। किनभने जो मान्छे पनि जे गर्नु विचार छ त्यो मेहनत निरन्तर र अलिक मेहनती नै हुनुपर्छ, अल्छी गर्नु हुँदैन भन्न चाहन्छु मेरो विचारमा।
तपाईँको लाइफमा चाहिँ कतिको अल्छी गर्ने जुन एउटा प्रवृत्ति हुन्छ नि, तपाईँले चाहिँ कति अल्छी गर्नुभयो गर्नु भएन, एकदम छातीमा हात राखेर सत्य साँचो भन्दाखेरि?
हजुर, वास्तवमा मेरो अल्छी लाग्दैन, किनभने सङ्गीत म्युजिक सुन्ने बित्तिकै मेरो जोस आउँछ, जोस जागर चलेर आउँछ। किनभने सङ्गीत भनेको मेरो लागि चाहिँ धेरै ठुलो हो, किनकि सङ्गीतबाट नै चिनाउने, अब चिन्न र संसारलाई पनि चिनाउन सकिने हो। सबै साथीभाइले भन्न चाहन्छु, सङ्गीतमा लाग्ने जति सबैलाई साथीभाइले अल्छी नगर्नु, सबै लाग्नु निरन्तर भन्न चाहन्छु।
धेरैजना साथीहरू हुनुहुन्छ होइन, जो सङ्गीतमा मिठा मिठा सपनाहरू बुन्नु भएको छ, सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, त्यतिमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो प्रतिस्पर्धाको जमानामा प्रतिस्पर्धा गर्न सकिएला कि नसकिएला कि, कस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ किनभने मेहनत गरेर सकिन्छ, जो पनि मेहनत गरेर अगाडि बढ्न सकिन्छ, तर मेहनत गरेर नसकेन भने जान र जोस लिएर अगाडि बढ्न सकिन्छ, तर अल्छी गरेर भने कहिले पनि सम्भव छैन।
तपाईँ घरमा कुन भाइ हुनुहुन्छ?
म घरमा साइलो भयो।
साइलो भाइ।
हजुर
जस्तो तपाईँको एउटा स्कुल
हजुर।
लाइफ कसरी बित्यो तपाईँको?
म स्कुल सानोमा त धेरै चकचके थिएँ र साह्रै फटा पनि थिएँ म सानोमा भन्दाखेरि।
कस्तो कस्तो फट्या कामहरू गर्नुभयो?
अब सानोमा खालि स्कुल जानुपर्ने, तल खोलातिर माछा मार्न गइयो, कति कुटाइ पनि खाएँ। र निहो खोला, जुजे खोला त्यो गइयो।
कुन खोलामा जानुभयो? नेवा खोला।
अब वास्तवमा तर साथीभाइमा लैलमा लाग्यो, त्यही कारणले म अलिकति त बिग्रेको थिएँ पहिला पहिला, तर धेरै राम्रो गर्दै आएँ। पहिला एक दुईमा त फेल, दुईमा फेल भएको थिएँ म।
तपाईँलाई कहिलेदेखि थाहा भयो अब चाहिँ फटाइ गर्नु नहुने रहेछ, जीवन पनि एउटा महत्त्वपूर्ण रहेछ, अब जीवनमा के गर्नु पर्दो रहेछ भन्ने कति कक्षादेखि महसुस गर्नुभयो?
मैले 6 कक्षादेखि धेरै राम्रो तान्न थालेँ, धेरै राम्रो मार्क्स ल्याउन थालेँ, त्यहाँदेखि राम्रो भयो म 6 कक्षादेखि।
तपाईँ कुन विषयमा चाहिँ ट्यालेन्ट हुनुहुन्थ्यो?
मेरो साइन्स म्याथमा अहिले जस्ट साइन्स म्याथमा धेरै राम्रो छ,
अहिलेको पढाइको रफ्तार चाहिँ कस्तो छ?
अहिले धेरै राम्रो छ। अहिले म कोरिया भाषा पनि पढाउँछु, कोरिया भाषा पढाउँछु, इजरायली भाषा पनि अहिले पढाउँदैछु म केटिएममै। सो
ए, त्यो चाहिँ कोरियन भाषा चाहिँ कसरी पढाउन सक्नुभयो तपाईँले? यतै पढेर कि कोरिया गएर आउनुभएको हो कि?
होइन, म धता चौवन दाइमा बस्थेँ, ब्रिटिस ल्याङ्ग्वेज पढाउँथेँ पहिला म, किनभने म एकाउन्टिङ सबै हार्डवेयर पढाउँथेँ त्यति बेला थिएँ, अलिअलि सिक्थेँ।
ए,
त्यही कारणले नै आफै निरन्तर मैले मेहनत गरेँ, त्यो प्लस मैले राम्रो नै अवसर पाएँ केटीमा पढाउने।
अब कोरियन भाषा भन्ने बित्तिकै कोरियन भाषा पढेर कोरिया जान धेरै युवाहरू इच्छुक हुनुहुन्छ, तपाईँलाई चाहिँ जानु मन लागेन?
मलाई चाहिँ लागेन, किनभने वास्तवमा देशमै आफ्नै देशमा जन्मेर के गर्नु, आफ्नै देशको लागि हो र राम्रो मान्छे बन्नु, संसारले चिनाउँ भन्ने खालको मेरो विचारमा हुनुभयो।
एबीजी, अब लाइफमा आफ्नो आफ्नो एउटा अनुभव हुन्छ होइन, तपाईँले चाहिँ यो गीत रेकर्डिङ गर्दा, सङ्गीत क्षेत्रमा आउँदा कस्तो खालको अनुभव गर्नुभयो?
हजुर,
अब मैले चाहिँ गीत रेकर्ड गर्नुपर्ने भन्ने तयारीहरू चाहिँ कसरी भयो?
मेरो त कस्तो लाग्यो भने दुःख पनि दुःख हुन्छ, तर यसो विचार गर्दाखेरि तर राम्रै छ, केही छैन। अब गीत त तयारी गर्नु धेरै मेहनत गर्नुपर्छ, धेरै प्र्याक्टिस गर्नुपर्छ, त्यस्तै छ
यो गीत चाहिँ गाउनुपर्छ भन्ने कसरी फिक्स भयो?
मेरो चाहिँ। किनभने गीत गाइयो भने आफ्नै लागि होइन, सबैको लागि हो, आफू पनि मरेर गए पनि आफ्नै स्वर रहने हो भन्ने मेरो लागि, त्यही कारण चाहिँ म
अनि खगेन्द्र दाइले एबी भाइ यो गीत गाउनु भन्नुभयो कि कसरी?
होइन, राजु दाइले उहाँले दिनुभयो मलाई, आफ्नै दाइ राजु दाइ हो, उहाँले चाहिँ मलाई यो भाइ गाउनुहोस् भनेर दिनुभयो।
तपाईँको इन्ट्रेस्ट चाहिँ कस्तो थियो सानोमा? दाइले भनेर मात्रै, दाइ गायक भएको हिसाबले मात्रै तपाईँ यो क्षेत्रमा आउनुभएको हो कि होइन मैले पनि गायन क्षेत्रमा चाहिँ केही गर्नुपर्छ, मेरो पनि स्वर राम्रो छ भन्ने लागेको हो?
होइन, मेरो दाजुले भनेर मात्र होइन, किनकि मैले पहिला बच्चा बालकालमा चाहिँ नारायण गोपालको गीत सुने र अहिले उहाँहरू हुनुहुन्न। तर वास्तवमा एउटा एल्बम गायक बन्यो भने पछि किनकि रेकर्डिङ मेमोरी रहन्छ भनेर मैले त्यही सोचले म अगाडि बढ्न चाहन्छु।
ए, अनि अब तपाईँले जीवनमा अरू गायकहरूको, अग्रज गायकहरूको होइन, यो गीत चाहिँ म राम्ररी गाउँछु, मेरो स्वर चाहिँ निकै म्याच गर्छ भन्ने गीत चाहिँ कुन हो तपाईँको लागि?
मेरो पुरानो गायक दाइहरूको राजपालको छ, राजपाल दाइको प्रायः म गाउँथेँ।
अहिले तपाईँले हामीलाई र हाम्रो श्रोताहरूलाई सुनाउनु पर्यो भने कुन गीत रोज्नुहुन्छ?
राजपालको म रोज्छु दाइको हुनुहुन्छ, त्यो गाउन चाहन्छु म।
ल फेरि एकचोटि तपाईँ सुनाइदिनुहोस् न है।
राजपाल दाइको छहरू हो छहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु, छहरू हो छहरू। अब अलिक बिरामी छु।
धेरै मिठो गाउनुभयो होइन, स्टेजहरूमा पनि गाउनुभयो यो गीत?
मैले प्रायः धेरै गाइसकेँ, स्टेजमा पनि गाएँ राजपाल दाइको र आफ्नै दाइको पनि गाएँ।
आफ्नो दाइको चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँ?
चाइताको मैना गाएँ।
ए, त्यो सुनौँ न एकचोटि हाम्रो श्रोताहरूले सुन्नु।
चाइताको मैना गुराँस फुल्यो, ए नि हौ पार्यो नि बनरातै, ए नि हौ पार्यो नि बनरातै, ख्याल ख्याल गर्दै बसेको माया, ए नि हौ पार्यो नि बनरातै। तिनै हो दाइको अलिक धेरै म बिरामी छु, त्यही कारणले पनि अलिकति बिर्सेको छु।
धेरै होइन, एकदम राम्रो भोइस आइरहेको छ होइन।
हजुर
अनि जस्तो अब स्वर मिठो बनाउनको लागि अमिलो खानु हुँदैन, पिरो खानु हुँदैन, चिल्लो यस्तो खानुपर्छ भनेर यी कुराहरू छ नि, तपाईँले कतिको ख्याल गर्नु, कतिको बार्नुहुन्छ आफ्नो स्वर मिठो बनाउनको लागि?
दाइ अहिलेसम्म मैले के गरेको छैन, जे पाएँ त्यही खान्छु, खर्सानी बिरानी जे पनि गर्छु। तर मलाई लाग्छ सबभन्दा मान्छेले भन्छ आवाज भनेको नेचुरली नै हुनुपर्छ, बनाएर बन्ने राम्रो होइन, अलिअलि बन्ला तर पनि नेचुरली आवाजै हुन्छ, राम्रो हुन्छ।
भनेपछि प्रकृतिले दिएको आवाज नै विश्वास गर्नुहुन्छ तपाईँ।
प्रकृतिदेखि नै म विश्वास गर्छु, किन बनाएर आवाज गाएको र नेचुरली आवाज धेरै फरक पर्छ।
कस्तो कमेन्टहरू पाउनु भएको छ साथीहरूबाट, तपाईँको आवाज कतिको मिठो छ भन्छन् साथीहरू?
किनभने मेरो म फ्रेङ्कली भन्छु, किनभने मसँग अलिक कमजोर छु, म प्रोनाउन्सिएसन अब लिम्बू पऱ्यो होइन, म चाहिँ अब बाल्यकालमा खालि लिम्बू भाषा मात्रै बोल्थेँ प्रायः, अहिले पनि मेरो प्रोनाउन्सिएसन अलिक कमजोर छु। अहिले धेरै म यादन जुनाम शेर्पाले गर्नुभयो, मलाई मेहनत गरी सहयोग गर्नुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने काका तपाईँले यसो गर्नुहोस् भन्नुभयो, सिकाउनु भयो, खुसी नै छु।
अब जस्तै म पनि हो, धेरै वर्षसम्म म नेम्बाङ भएको हुनाले मैले पनि धेरै वर्षसम्म जुन आज हामी प्रोग्राम चलाउँदाखेरि प्रयोग गरिरहेको एउटा भाषा छ, पर्वतीय भाषा जसलाई भनिन्छ होइन, त्यो बोलिँदैन थियो सानोमा, तर अभ्यास गर्दै गएपछि त्यसमा अलिकति निखारपन त अवश्य आउँछ होइन।
हजुर हजुर, पर्वतीय भाषा अवश्य नै हुन्छ,
विशेष गरी तपाईँ गायन क्षेत्रमा लाग्नु भएकोले तपाईँले पनि त्यो अभ्यास गर्न चाहिँ जरुरी छ।
अवश्य जरुरी छ दाइ। किनभने मलाई मात्रै होइन, गायक साथीभाइ आउने मित्र साथीभाइले भन्न चाहन्छु, मेन हामीले शब्द प्रोनाउन्सिएसनमा ख्याल गर्नुपर्छ। मैले धेरै पाइरहेको छु, पुरानो अब पाइरहेको छु, नारायण गोपालको गीतमा पनि पाइरहेको छु, मैले भनिरहेको छु, किनभने धेरै राम्रो सिक्नुहोस् साथीभाइ, म भन्न चाहन्छु प्रोनाउन्सिएसन धेरै ख्याल गर्नुपर्छ। हामी गायक जोसुकै अब आरजे गर्ने साथीभाइ भन्न चाहन्छु म।
अब एबीजी, तपाईँ एउटा चर्चित गायक हाम्रो राजु आङ्देम्बे होइन, उहाँ धेरै चर्चित हुनुहुन्छ, खास गरी लिम्बू भाषाको गीतहरू पनि धेरै नै गाउनुभयो।
हजुर हजुर, उहाँले धेरै गाइसक्नुभएको छ राजु दाइले। अब म खुसी छु, आफ्नै मेरो दाइ जेठो राजु आङ्देम्बे अहिले उहाँ हाल हङकङमा हुनुहुन्छ र मलाई उहाँले धेरै सपोर्ट गरिराख्नुहुन्छ। दाइले अहिले उहाँले दिनुभएको छ, दुईवटा गाना पठाइसक्नुभएको छ, अब चाँडै नै रेकर्ड हुँदैछ।
ए, अनि दाइ त लिम्बू भाषाको गायन क्षेत्रमा धेरै अगाडि हुनुहुन्छ, तपाईँले चाहिँ लिम्बू भाषा गीतहरू गाउनुहुन्छ कि गाउनुहुन्न?
म पनि गाउँछु, प्रयासमा छु।
आज श्रोताहरूलाई सुनाउनु पर्यो भने कुन गीत सुनाउनुहुन्छ लिम्बू भाषाको?
म लिम्बू भाषा हाम्रो यादव सेमाको शब्द सङ्गीत छ, म त्यो गाना सुनाउन चाहन्छु।
हजुर।
गीत बोल्छ गीतको। खपना बिमरना मुजिला बिखेयना सेमले नेवारी के धाम सिंहला, सेमले नेवारी के धाम सिंहला, ओके मामाए किनोन मारा थापे सेगम के सुङ सिंह माए। त्यो अलिकति त्यस्तै अब हुँदैछ, चाँडै नै रेकर्ड हुँदैछ सदा।
ए, यो तपाईँकै भोइसबाट?
हजुर, मेरो भोइसबाट रेकर्ड हुँदैछ चाँडै नै लिम्बू भोइसको।
ए, तपाईँलाई बेस्ट अफ लक है।
Thank you तपाईँलाई पनि दाजु।
तपाईँले धेरै कुराहरू कामहरू एकैचोटि अगाडि बढाउँदै गर्नुभएको छ।
हजुर हजुर
अब तपाईँले चाहिँ जस्तै एउटा तपाईँ लिम्बू भाषा जान्ने लिम्बू गायक पनि हुनुहुन्छ, त्यो हिसाबले पनि आफ्नो एउटा भाषाको संरक्षण गर्ने जिम्मेवारी पनि छ।
हजुर, आफ्नो
तपाईँले चाहिँ पछि भविष्यमा गएर चाहिँ कुन सेक्टरमा बढी लाग्छु जस्तो लागेको छ?
जिम्मेवारी छ।
नेपाली गीतमा लाग्नुहुन्छ या आफ्नो भाषागत गीतमा लाग्नुहुन्छ?
तर मलाई लाग्छ दुइटै बराबर लाग्छ, तर मेन म लाग्छु आफ्नै लिम्बूपट्टि, आफ्नै वेशभूषा र आफ्नै रीतिरिवाज इतिहास म चाहिँ जोगाउन चाहिँ चाहन्छु, लिम्बूमै लाग्छु प्रायः।
भनेपछि आफ्नो कल्चरमा कतिको बिज्नु भयो तपाईँ? आङसाराङ 7मा चाहिँ कति बस्नुभयो जन्मेदेखि?
म 16 वर्ष बसेँ। 16 वर्ष बसेर म एसएलसी दिएपछि बाहिर आउने मात्रै निस्केँ।
16 वर्षमा एसएलसी दिएपछि मात्रै तपाईँ बाहिर निस्किनु भएको।
दमकमा 6-7 वर्ष, 7 वर्ष बसेँ।
त्यहाँको रहनसहन चाहिँ कस्तो छ हाम्रो आङसाराङ वास्तवको?
हाम्रो आङसामा धेरै राम्रो छ अहिले। पहिला पहिला विकास थिएन, रोड थिएन, र अहिले धेरै राम्रो भइरहेको छ। रोड पनि घर घर गाउँमा पुगिरहेको छ।
बिहे भतेरहरू कसरी गर्नुहुन्छ? धान नाच्ने काम हुन्छ हुन्न?
धान नाच हुन्छ, सबै हुन्छ। अब बिहे सबै।
धान पनि नाच्नु भएको छ तपाईँले?
मैले नाचेको छु पहिला सानोमा, किनभने पालन चाहिँ राम्रो आउँदैन मलाई,
ए, पालामा गाउनु आउँछ तपाईँलाई? यसो जस्तै पालामा यस्तो हुन्छ है भनेर कसैलाई सुनाउनु पर्यो भने हाम्रो टाढा टाढा हुनुहुन्छ देश विदेशमा श्रोताहरू होइन, जसले पालामा सुन्नु भएको होला अथवा कस्तो हुँदो रहेछ भने खुल्दुली पनि हुनसक्छ, कति श्रोताहरू कतिले सुन्नु भएको पनि छ, उहाँहरूलाई चाहिँ यसो पालामा गाइदिन सक्नुहुन्छ?
अलिक पालन चाहिँ त्यति आउँदैन। राजु दाईको हात पारेर चाहिँ अलिकति आउँछ मलाई।
त्यो चाहिँ सुनाइदिनुहोस् न त।
त्यो पालम पाते तरे मिल हापे वायो पाम।
प्रयास गर्नुहोस् होला, सिक्नु होला होइन।
हजुर हजुर, सिक्दैछु।
पालममा पनि धेरै मिठो बान्की छ जसले गर्दा तपाईँ साङ्गीतिक क्षेत्रमा धेरै परिचित हुन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर, गर्दैछु अब प्रयास त हो र मेहनत गर्दैछु।
बुढोपाकाहरू गाउनुहुन्छ नि,
हजुर,
पालम भयो अनि अर्को हाकपारे भयो होइन, ख्याली, त्यस्तो कुराहरू तपाईँ कतिको याद गर्नुभएको छ?
हात पारे पालनहरू भयो। हजुर, ख्याली मलाई त्यति सालमा पढाइमा थिएँ, याद गर्न पाइनँ।
ए,
धेरै खुसी, मलाई धेरै दुःख लागिरहेछ। पहिला पहिला मलाई के थाहा थिएन के हो कसो, तब म एसएलसी पास गरेर तब बाहिर बाहिर पढ्न गएँ, अनि मात्रै महसुस गर्न थालेँ।
एउटा बोझ मात्रै हुन्छ जब दुःखको कार्य हुन्छ होइन, दुःखको कार्यमा दुःखले नै गाउने हाकपारे पालम अथवा ख्याली होइन, जस्तै ए लासागिन हाङसे तुम्याङ हाङसे ओ लो भन्ने।
हजुर हजुर हजुर। मलाई खास आउँदैन दाइ, तर त्यहाँ अति मनपर्छ मलाई। जो अस्ति बाबा मम्मी पनि मैले रेकर्ड गरेर ल्याएको छु, त्यो अवश्य म सिकेर म गर्न चाहन्छु, चाँडै नै गर्दैछु, प्रयास गर्दैछु।
अब तपाईँले यो क्षेत्रमा आउनुभएको छ, सङ्गीत क्षेत्रमा, गायन क्षेत्रमा, जहाँ चाहिँ धेरैभन्दा धेरै बोल्नुपर्छ, धेरैभन्दा धेरै साथीहरूसँग लिङ्क गर्नुपर्छ।
हजुर हजुर।
अब आफूलाई के के कुरामा चाहिँ अगाडि बढ्नु जरुरी देख्नु भएको छ, के के कुरामा विकास गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो गाउँघरमा के छ भने अहिले हाम्रो बिजुली पनि पुगेको छ, तर रोड छैन। रोड अलिक राम्ररी गरेर गाउँठाउँमा पुर्याउँदा धेरै खुसी लाग्थ्यो। अहिले त्यति नै हो, अरू सबै राम्रै छ, विकास भइरहेको छ।
जस्तै मैले भन्नु खोजेको चाहिँ तपाईँ आफै अब चर्चित बन्नको लागि मिडिया सेक्टरमा चाहिँ एबी लिम्बू भनेर चिनाउनको लागि तपाईँले आफैलाई चाहिँ के के कमजोरीहरू हटाउनुपर्छ लाइफमा, के के कुराहरू प्रगति गर्नुपर्छ भन्नु खोजेको?
हजुर हजुर। ए लाइफमा त ए मेरो चाहिँ कस्तो छ भने मेरो विचारमा चाहिँ त्यो आफू सहनशील हुने हो, सबै साथीभाइ मिल्ने, सबैलाई राम्रै गरी साथीभाइ बनाएर लाने अगाडि, र मिडिया पनि मिडिया पनि अब लिङ्क जोडेर जाने अगाडि, र मेरो कमजोरीहरू पनि सुधारेर राम्रो राम्रो गीत गाउँदै जाने, निरन्तर दिने, म त्यही देख्छु दाइ। राम्रो यस्तै गर्दै गयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ।
तपाईँ गायन क्षेत्रमा लाग्नुहुन्छ अनि राम्रो मिठो गीत गाउनुहुन्छ, तर इन्टरभ्यू दिने बेलामा चाहिँ धेरै गाह्रो भयो भने पनि चर्चित हुन धेरै गाह्रो हुन्छ।
हजुर। गाह्रो
कतिपय गायकहरू त्यसैमा समस्यामा पनि हुन्छ।
हो,
त्यतातिर चाहिँ तपाईँले कतिको ध्यान दिनुभएको छ?
धेरै त्यहाँनिर, किनभने अब हामी सिक्नै पर्छ, गायकहरू जो पनि हुनुहुन्छ साथीभाइहरू, किनभने हामीले सिक्नुपर्छ यसरी कसरी जाने, कसरी बोल्ने हो, धेरै ख्याल गर्नुपर्छ, धेरै राम्रो।
अब भनौँ न, तपाईँ गायन क्षेत्रबाट सङ्गीतभन्दा अलावा अरू के के कुरामा तपाईँको खुबी छ?
हजुर।
जस्तै के सेक्टरमा तपाईँ पारङ्गत हुनुहुन्छ, तपाईँ आफैले भन्नुभयो भने म यो सेक्टरमा चाहिँ अलिकति फिट छु भन्ने चाहिँ के छ?
ए मेरो पढाउने शिक्षक टिचरै हो मेरो साइन्स म्याथ हो, त्यहाँ पढाउँछु, राम्रै छ, अहिलेसम्म पढाइरहेको छु र अहिले कोरिया भाषा पनि राम्रै पढाइरहेको छु र मेरो प्लस सङ्गीत पनि राम्रै गर्दैछु। अब यही साल अर्को साल फर्स्ट सेकेन्ड लेख्दैछु दुइटै।
ए तपाईँले पढाउनु भएको विद्यार्थीहरू पनि कोरिया गइसक्नुभयो?
हजुर हजुर। अहिले भर्खर हिजो अस्ति भर्खर 5जना पढेछ, राम्रै भयो मैले पढाएको विद्यार्थीहरू पनि।
ए कतिको हार्ड हुन्छ यो कोरियन भाषा?
मलाई त हार लागेन, किनभने मान्छेको मेहनत हो, जो मान्छे मेहनत गरेर अगाडि ऊ बढ्छु भनेर गर्नुभयो भने अवश्य कि पार गर्न सक्नुहुन्छ। एकचोटि भए पनि अर्कोचोटि अवश्य कि पास हुन्छ मेरो विचारमा। किनभने जो पनि अल्छी चाहिँ नगर्नु, जे काम पनि गऱ्यो भने मेहनत साथ गऱ्यो भने पार हुन्छ, राम्रो हुन्छ।
तपाईँ एकजना टिचर हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँ टेक्निकल लाइनमा पनि हुनुहुन्छ,
हजुर। टेक्निकल म 4 वर्ष पढाएँ यही हाम्रो ब्रिटिस ल्याङ्ग्वेज हाम्रो धनराज चौकमा तेह्रथुमको मेरो आफ्नै मान्छे हो, दाइ पढ्नुहुन्छ।
उहाँकोमा पढाउनु हो, अहिले पनि पढाउनै राख्नु भएको छ।
हजुर। अहिले काठमाडौँ पढाइरहेको छु।
विद्यार्थीहरूले चाहिँ तपाईँलाई गायक हो, यो सर गायक पनि हुनुहुन्छ भनेर चाहिँ कतिको चिन्नुहुन्छ?
धेरै चिन्नुहुन्छ अहिले। पहिला हाम्रो बेलडाङ्गीका साथीभाइहरू धेरै थियो, अहिले उहाँहरू युएसए, अस्ट्रेलिया, क्यानाडा, अमेरिका हुनुहुन्छ। उहाँले पनि मलाई मिस गरिराख्नुपर्छ, कन्ट्याक्ट भइराखेको छ, फेसबुकबाट चाहिँ अब कन्ट्याक्ट भइरहेको छ।
तपाईँलाई चाहिँ एज अ टिचरको रूपमा चिनेको राम्रो या गायकको रूपमा?
मलाई त गायकको रूपमै चिन्दा धेरै राम्रो लाग्छ, किनभने यो पनि गायक रहेछ, राम्रो मान्छे रहेछ, किनभने राम्रो गर्दै गर्नुहुने रहेछ, मान्छे राम्रो रहेछ भन्नु म चाहिँ सुन्न पाऊँ भन्न चाहन्छु।
ओके, कार्यक्रम हाम्रो चिनारीमा छौँ होइन। अब एउटा गीत सुनाउनुहोस् न, तपाईँले जुन गीत गाउनुभएको छ कान्छीको ज्यानै मोहनी, म्युजिक भिडियो पनि छायाङ्कन भइसकेको छ, अब सम्पादनको क्रममा छ होइन।
हजुर, अब त्यो पनि अब चाँडै नै आउट हुँदैछ। अझ अलिक बिरामी पनि छु म, अन्त यस्तै मात्रै गर्न चाहन्छु। कान्छीको रूपै मोहनी हौ ज्यानै मोहनी, कान्छीको रूपै मोहनी हौ ज्यानै मोहनी, भेटेर कान्छी हौ माया जनजानी, भेटेर कान्छी हौ माया जनजानी, रूपै मोहनी हौ रूपै मोहनी, भेटेर कान्छी हौ माया जनजानी।
एबीजी, तपाईँ जुन साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ त्यसलाई तपाईँले निरन्तरता दिनुहोला।
हजुर
सफलताको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि तपाईँले पनि धेरै धेरै मेरो भित्री हृदयबाट पनि धन्यवाद दिन चाहन्छु। हजुर, मेरो देशराज दाइ हुनुहुन्छ तपाईँ, मलाई धेरै खुसी लागेको छ। आज म तपाईँले मलाई इन्टरभ्यू दिनुभएकोमा धेरै धेरै खुसी छु। तपाईँ मेरो हृदयबाट पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब एबीजी धेरै गर्नु छ लाइफमा होइन, सङ्घर्ष गर्नुपर्छ छ, गायन क्षेत्रमा श्रोताहरूको मन जित्नु छ होइन।
हजुर हजुर, धेरै मिहिनेत गर्नुपर्ने छ दाइ, किनभने मिहिनेत नगरे हामीले जे पनि सम्भव छैन। धेरै नै छ दाइ भन्नुपर्दा,
धेरै गाह्रो सेक्टर हो नि त गायन क्षेत्र।
धेरै गाह्रो छ दाइ, किनभने मिहिनेत गर्नु पऱ्यो, धेरै दुःख पनि हुन्छ।
कहिले भोकै हिँडिराख्नुपर्छ। त्यो भोक पेट तिर्खा भन्न मिल्दैन। अब कति के हुन्छ, अब जसमा हामी बढ्नुपर्छ अगाडि। मलाई लाग्छ जस राम्रै छ अहिलेसम्म।
र समय दिनुभयो होइन, व्यस्तताको बावजुद तपाईँलाई धन्यवाद छ।
हजुर, हजुरलाई पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, दशरथ दाइलाई पनि।
आदरणीय श्रोता, आज हामीले कार्यक्रम हाम्रो चिनारीमा एबी लिम्बूसँग कुराकानी गऱ्यौँ, केही लिम्बू भाषाका गीतहरू सुन्यौँ, उहाँले गाउनुभएका गीतहरू सुन्यौँ। उहाँ एक सङ्घर्षरत गायक हुनुहुन्छ, उदयमान गायक, जसले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा केही गरौँ, मेरो पनि एउटा स्थान होस् भनेर मेहनत गरिरहनु भएको छ। जब उहाँले आफ्नो मेहनत र परिश्रमलाई निरन्तरता दिनुहुन्छ, पक्कै केही वर्षपछि उहाँ पनि एउटा चर्चित नामको रूपमा नेपाली गीत सङ्गीतको आयाम थप्दै आउनुहुनेछ। उहाँले भर्खरै मात्र म्युजिक भिडियो सार्वजनिक गर्न पनि लाग्नु भएको छ, छायाङ्कन भइसकेको छ, त्यसको प्रतीक्षामा पनि छौँ। कान्छीको ज्यानै मोहनी, जसमा मोडलिङ गर्नुभएको छ हाम्रो सबु सुब्बा र केटामा कसले गर्नुभएको छ?
सबु सुब्बा। हजुर।
सबु सुब्बाले मोडलिङ गर्नुभएको छ। धेरै धेरै सफलताको उहाँहरूलाई शुभकामना दिँदै तपाईँप्रति पनि म धेरै धेरै आभारी छु र यति बेला मिस पनि गरिरहेको छु। तपाईँको दिन, तपाईँको पल शुभसँग बितोस् भन्ने कामनासहित आजको अतिथि।